ठुला महल होइन।
यो पल्ट पनि भोट हामीलाई नै आमा।
आमा, यो के हो?
पुरानो नेताज्यू आउनु भएको थियो, योपालि पनि भोट हामीलाई नै दिनु है भन्दै थियो। पैसा पनि पहिलाभन्दा अलिक धेर दिएछ।
के अरे? बिर्स्यौ आमा त्यो दिन, जुन दिन तिम्रो कान्छा छोरालाई यही सरकारले आन्दोलनको नाममा टाउकोमा ताकी ताकी गोली हानेको थियो? अनि बिर्स्यौ आमा यो कुरा? पहिलाको चुनावमा तिम्रो कान्छा छोरालाई जागिर लगाइदिन्छु भन्दै भोट माग्नु आएको र त्यही सरकार सत्तामा पुगेपछि तिम्रो कान्छा छोरालाई आन्दोलनको नाममा ताकी ताकी टाउकोमा गोली हानेको। बिर्स्यौ आमा त्यो दिन, जुन दिन हाम्रो घरको दियो निभेको थियो, तिम्रो बुढेसकालको सहारा खोसिएको थियो। यो पैसा तिमीले चलाउनु र फेरि पनि तिमीले त्यही पुरानो पार्टीलाई भोट हाल्नु भनेको तिमीले आफ्नो सन्तानको रगतले होली खेल्नु बराबरी हो। ल, यो पैसा लगेर त्यो नेताको मुखमा फालिदेऊ र अब तिमीले यो भन कि हामी अन्धो छैनौँ, जनता अन्धो छैनन् र अबदेखि हामीले भ्रष्टाचारी नेतालाई भोट हाल्दैनौँ, जनतालाई दुःख दिने नेतालाई भोट हाल्दैनौँ, अबदेखि हामीले देशलाई माया गर्ने नेतालाई भोट हाल्छौँ। जाऊ आमा, यो पैसा लगेर त्यो नेताको मुखमा फालिदेऊ। अब हामीले देशमा परिवर्तन ल्याउनु छ भने यो पल्ट भोट परिवर्तन गर्नै पर्छ।
नेताज्यू, भ्रष्टाचारले कमाएको पैसा चाहिँदैन।
पहिलाको चुनावमा तिम्रो कान्छा छोरालाई जागिर लगाइदिन्छु भन्दै भोट माग्नु र त्यही सरकार सत्तामा पुगेपछि तिम्रो कान्छा छोरालाई आन्दोलनको नाममा ताकी ताकी टाउकोमा गोली हानेको। नमस्ते सम्पूर्णमा। सो यदि देशमा परिवर्तन ल्याउनु छ भने चाहिँ यो पल्ट हामीले भोट परिवर्तन गर्नै पर्ने हुन्छ। त्यसैले भोट चाहिँ दुई अञ्जुलीमा रहेको माटो चिन्हमा भोट सबैले लगाउनुहोला। जय नेपाल, जय देश।
ठुला ठुला महल।